जारी छ, जारी छ।
पहिचानको आन्दोलन जारी छ,
जारी छ, जारी छ।
पहिचानको आन्दोलन जारी छ,
जारी छ, जारी छ।
सम्पूर्ण पहिचानवादी एक हौँ,
एक हौँ, एक हौँ।
सम्पूर्ण पहिचानवादी एक हौँ,
एक हौँ, एक हौँ।
नमस्कार दर्शक महानुभाव, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। यति बेला म फेरि पनि एउटा समसामयिक विषय र अत्यन्त तातो खबर लिएर उपस्थित भएको छु। यतिखेर धरान फेरि अर्कै तरिकाले आक्रोशित अथवा धरान अर्कै तरिकाले अगाडि बढिरहेको छ। यहाँलाई म जानकारी गराउँ यो के भइरहेको छ भन्ने कुरा योभन्दा अगाडिको भिडियोबाट थाहा पाइसक्नु भएको छ। जुन चाहिँ अहिले धरान मात्र होइन, पूर्व आन्दोलनमय भएको छ। पूर्वको ताप्लेजुङमा रहेको पाथिभरा अर्थात् मुकुमलुङ क्षेत्रमा केबल कार निर्माण गर्नु हुँदैन भनेर नो केबल कार समूह आन्दोलित छ। यतिखेर यो आन्दोलन यस्तो अवस्थामा अगाडि बढ्नुको मुख्य कारण के हो भन्दाखेरि चाहिँ माघ 12 गते सो क्षेत्रमा गोली प्रहार भयो र 3 जनालाई गोली लागेको छ र 3 जना घाइतेको अझै पनि काठमाडौँमा उपचार भइरहेको छ। यो अवस्थामा केबल कार निर्माण गर्नु हुँदैन भन्ने पक्षले आन्दोलन गरिरहेका छन् र वार्ता हुँदा पनि वार्ताले त्यो मोड लिन सकेन, सहमतिको बिन्दुमा पुग्न सकेन। र यसमा पनि कस्तो भयो भने यो समूह विभाजित देखियो। दर्शक महानुभाव, यो समूह विभाजित भन्दाखेरि यो दृश्य देखिरहनु भएको छ, तमर करिडोरमा यसरी चाहिँ निरन्तर आन्दोलन भइरहेको थियो र तमर करिडोर र मेची राजमार्ग बन्द आह्वान गरिएको थियो। त्यस पछाडि आम हडताल नै आह्वान गरियो। दर्शक महानुभाव, यो आम हडताल पछाडिको वार्ता र सहमतिबाट अगाडि बढ्ने भनिए पनि सोचे जस्तो भएन। अन्ततगत यसमा समूह समूहमा दुई पक्ष देखियो। एउटा समूहले केबल कार बनाउनु पर्छ भन्ने पक्षमा लाग्ने समूह देखियो र अर्को भनेको बनाउनु हुँदैन पक्ष। यो बिचमा धरानमा एउटा घटना घटेको छ दर्शक महानुभाव। आज यो घटना हो जो चाहिँ ताप्लेजुङको विकास, पाथिभरा मुकुमलुङ क्षेत्रको विकासको लागि केबल कार बनाउनु पर्छ र सामाजिक सञ्जालमा थुप्रै थुप्रै विरोधीहरूलाई त्यो तरिकाले चाहिँ उहाँले आफ्नो भनाइ राखेर यो विरोधका स्वरहरूलाई चाहिँ दबाउने काम गरेको भन्दै आज धरानमा एउटा घटना घट्यो, जुन यो घटना तपाईँले देखिरहनु भएको छ। पदम चेन्जी माबो उहाँलाई चाहिँ कालो मोसो दलिएको छ। विशेष गरेर धरानमा याक्थुङ चुम्लुङको अधिवेशनको अवसरमा उहाँ आउनुभएको थियो र उहाँ याक्थुङ चुम्लुङको चाहिँ केन्द्रीय उपाध्यक्ष पनि हुनुहुन्छ र खास गरेर यो अधिवेशनको क्रममा यहाँ आउँदाखेरि जो उहाँले सामाजिक सञ्जालमा केबल कार बनाउनुपर्छ बनाउनुपर्छ भनेर भनिरहनु भएको थियो र त्यहीमा चाहिँ उहाँलाई चाहिँ जुन आन्दोलनकारीले उहाँलाई आज भेटे र त्यो क्रममा यसरी कालो मोसो दलिएको छ। र यो कालो मोसो दलिएपछि पनि अहिले सामाजिक सञ्जालहरूमा हेर्दा धेरैले सकारात्मक र त्यत्तिकै मात्र कतिले त नकारात्मक रूपमा पनि चाहिँ आफ्नो विचारहरू उल्लेख गरेको देखिरहेका छौँ। र यो क्रममा यतिखेर यहाँले देखिरहनु भएको छ यो दुईटा भेन किराँत याक्थुङ चुम्लुङ सुनसरीको कार्यालय अगाडि आइपुगेको छ। दर्शक महानुभाव, दिउँसो यो घटना घटेपछि र कालो मोसो दल्ने आन्दोलनकारी खोज्दै आएको यो भेन हो। वडा प्रहरी कार्यालय धरान र इलाका प्रहरी कार्यालयको दुईवटा भेन यसरी आइपुगेको थियो। र यहाँ चुम्लुङमा के भइरहेको थियो भन्दाखेरि डाक्टर महावीर पुन आफ्नो पुस्तक आत्मकथा बेचिरहनु भएको छ धरानमा र यसको कार्यक्रम चुम्लुङले आयोजना गरेको थियो र त्यो कार्यक्रम स्थलसम्म चाहिँ प्रहरीले आएर चाहिँ जुन कालो मोसो दल्ने समूहलाई खोजिरहेको थियो, तर त्यहाँ नभेटेपछि त्यत्तिकै फर्किरहेको छ दर्शक महानुभाव। र अहिले कालो मोसो दल्ने समूह अथवा आन्दोलनकारीहरूलाई प्रहरीले व्यापक रूपमा खोजी गरिरहेको छ। यो क्रममा आज मसँग यतिखेर यो रातिको 9:45 बजे मसँग सम्पर्कमा आन्दोलनकारीहरूमध्येको पहिचानवादी युवा नेता जेन्टल लाउती मसँग जोडिनु भएको छ र उहाँले अहिलेको यो आजको घटनाको बारेमा विस्तृत जानकारी दिनुभएको छ र उहाँले के भन्दै हुनुहुन्छ सुनौ उहाँको कुरा। यतिखेर हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। यतिखेर उहाँलाई प्रहरीले खोजिरहेको अवस्था र जुन चाहिँ धरानमा घटेको पछिल्लो घटना जुन चाहिँ यहाँले भर्खरै भिडियोमा देख्नुभयो, उहाँहरूलाई चाहिँ कहाँ उहाँहरूको लोकेट हुन्छ त्यो हिसाबमा खोजिरहेको अवस्था छ। र यो क्रममा पहिचानवादी युवा नेता जेन्टल लाउती मसँग प्रत्यक्ष टेलिफोन सम्पर्कमा जोडिनु भएको छ। जेन्टलजी, यहाँलाई स्वागत छ।
धन्यवाद भैरव सर।
भनेपछि अहिले चाहिँ के भयो यो आन्दोलन? अब जुन एउटा कालो मोसो दलिएपछि तपाईँहरू भूमिगत हुनुहुन्छ, अब यो जुन घटनाले त निकै अर्कै खालको मोड लिएला जस्तो छ नि।
अब यो के अरे कालो मोटो दल्ने, जो कि अब मुकुमलुङमा जबरजस्त केवलकार बनाउनको लागि तम्सिने लाग्नेहरूलाई कालो मोटो दल्ने सम्मको हाम्रो आन्दोलन अब मुकुमलुङ संरक्षण संयुक्त सङ्घर्ष समितिको घोषित कार्यक्रम नै हो।
हजुर
हामीले यो शान्तिपूर्ण रूपमै गर्दै आएका छौँ र यो गरिरहँदाखेरि आज जुन रूपमा चाहिँ धरानमा अब हामी माथि खनिराख्ने, अब यो सामाजिक सञ्जालमा, फेसबुकमा र के अरे सार्वजनिक ठाउँमा पनि 2-3 फुट उफ्री उफ्री चाहिँ केवल कार्य एउटा विकास हो, मुकुमलुङले ध्वस्त बनाउन ठिक छ भन्ने किसिमले जो आवाज बोल्दै आएका पदम चेन्जी माबोले धरानमा केही हाम्रो कार्यकर्तालाई चाहिँ अलिअलि कालो मोटो दलेर केही उहाँलाई माफी माग्ने सम्मको काम चाहिँ भएको हो र उहाँले अबदेखि म कहिले बोल्दिनँ भनेर बोलेको अवस्था हो। तर यो उहाँले त्यत्रो माफी मागेर बोलिरहँदाखेरि पुलिस प्रशासनबाट चाहिँ हाम्रो 8-10 जनाको नाम किटा नै गरेर हामीले अहिले खोजी गरिरहेको छ। त्यो खोजी क्रम जारी रहँदाखेरि हाम्रो संयुक्त सङ्घर्ष समितिमा पनि यहाँ चाहिँ अब लगभग हामी 40-45 घटक छौँ। त्यहाँ हामीले छलफल गर्दा तपाईँले अलिक सेफ बस्नु, अब त्यो हामी यो कुरा चाहिँ चलाउँदै गरौँ, हामी छलफल गर्दै गरौँ भन्ने कुरा आएको हुनाले हामी अहिले सेफमै बसेका छौँ र एउटा भूमिगत जस्तै हामी बसेका छौँ।
हजुर।
अब यो कस्तो भन्दाखेरि अब जो चाहिँ अब मुकुमलुङलाई त्यहाँका समुदायलाई नै त्यो केवलकार बनाउनु हुँदैन भनेर आवाज बुलन्द गरिरहँदाखेरि जबरजस्ती हाम्रो मुकुमलुङ एउटा माङ्गेना स्थल, एउटा हाम्रो मुन्दुमी स्थल, एउटा धार्मिक स्थल, एउटा आस्था र विश्वासको केन्द्र, सांस्कृतिक सम्पदा बोकेको ऐतिहासिक स्थललाई ध्वस्त बनाउन खोज्दाखेरि जोगाउन खोज्ने हामीलाई नै फेरि अब हामीलाई गिरफ्तारी दिन खोज्ने होइन, अब हामीले पक्राउन खोज्ने हो भने अब हामी पनि अब यो आन्दोलन कसरी लाने होला? अहिलेसम्म हामी शान्तिपूर्ण आन्दोलनमा छौँ, तर यसरी हामीले चाहिँ भूमिगतै बनाउने, बाध्यकारी बनाउने हो भने चाहिँ अब सोच्न बाध्य स्थितिहरू आउन सक्छ। तर पनि अहिले हामी संयमित अवस्थामा छौँ। पदम चेन्जी माबो चाहिँ उहाँले अघि माफी पनि दिइसकेको र उहाँले निवेदन पनि नदिएको अवस्थामा पनि राज्यले चाहिँ जबरजस्ती यहाँ चाहिँ मुकुमलुङ आन्दोलनमा लागेकोहरूलाई चाहिँ धरपकड गराउनको लागि चाहिँ अग्रसर भइराखेको अवस्था छ। त्यसमा चाहिँ अब के गर्ने भन्ने कुरामा चाहिँ हामी पनि अहिले छलफलमा छौँ।
जेन्टलजी, यो खासमा यो घटना र पदम चेन्जी माबोलाई चाहिँ कालो मोसो नै दल्नुपर्ने अवस्था चाहिँ किन सिर्जना भयो, यो अलिकति स्पष्ट पारिदिनुहोस् न। धेरैले सामाजिक सञ्जालहरूमा आलोचना गरिरहनु भएको छ, खासमा के भएर त्यसरी उहाँलाई चाहिँ दल्नै पर्ने अवस्था आयो?
होइन, मुकुमलुङ भनेको त विशेष गरेर त्यहाँको याक्थुङबा, त्यहाँको लिम्बूसँग, त्यहाँको इतिहास, त्यहाँको मुन्दुमसँग जोडिएको स्थल हो। त्यो स्थललाई आज केवलकार बनाएर ध्वस्त बनाउन खोज्दाखेरि यहाँको सिङ्गो किराँत याक्थुङ खुम्लुङ सिङ्गो आदिवासी जनजातिहरूले यो चाहिँ हाम्रो मुन्दुमी स्थल हो, यो चाहिँ हाम्रो रक्षा सुरक्षा गर्नुपर्छ भनेर रोक्न खोज्दाखेरि उल्टै पदम चेन्जी चाहिँ यो त विकास हो, यहाँ त बनाउनु पर्छ, यो मुन्दुमी स्थल ध्वस्त बनाउनु पर्छ भन्ने खालको भुलिसकेपछि त यो त अब अप्ठ्यारो कुरा आयो नि त। हाम्रै समुदायमाथि खनिने, हाम्रै संस्कार संस्कृतिलाई ध्वस्त बनाउने, हाम्रै मुन्दुमी स्थल मुकुमलुङले ध्वस्त बनाउनतिर जो एउटा चाहिँ आफ्नै खुट्टामा आफै बन्चरो हान्ने किसिमले, आफ्नो च्याङको खल्डो आफै खन्ने किसिमले चाहिँ जो पदम चेन्जी माबो लाग्नुभयो क्या, त्यो भएको हुनाले उहाँलाई चाहिँ आज सचेत मात्र गराएको हो। उहाँलाई चाहिँ अब त्यो लाइनमा नलाग्नुहोस्, तपाईँ त्यहाँबाट ब्याक हट्नुहोस् भन्ने किसिमले उहाँहरूले आज अर्ती मात्र दिएको हो। तर अब त्यो दिने क्रममा चाहिँ अब राज्य चाहिँ फेरि पनि अब हामीमाथि खनिराखेको छ। अहिले पदम चेन्जीले दिएको सन्देश चाहिँ के हो भन्दाखेरि तपाईँ सुध्रिनुहोस् भनेर सुधार्नको लागि मात्र गरेको कार्य हो आजको काम चाहिँ।
भनेपछि जो चाहिँ यो नो केबल कारको विरुद्धमा लागेकाहरूलाई चाहिँ अब यहाँहरूको टार्गेट भनेको यो कालो मोसो दल्ने, बहिष्कार गर्ने योजना हो कि के हो?
होइन, यो त घोषित कार्यक्रमै हो। किन भन्दाखेरि हामी शान्तिपूर्ण आन्दोलनमै छौँ। अब त्यहाँ हामी माथि खनिने केही 4-5 जना हाम्रै लिम्बू समुदायका छन्, जो कि एउटा अब चन्द्र ढकाल, एउटा पुँजीपति चन्द्र ढकालको पैसा या त्यहाँ मुकुमलुङमा केवलकार बनायो भने चाहिँ त्यसको सेयर दिन्छु भनेर उहाँले चाहिँ किनिराखेको अवस्था हो क्या।
त्यस्तो बिकाउ, त्यस्तो भ्रष्टाचारीहरूले त समाजमाथि हामीले त अब के अरे पखार्नु पर्यो नि त, समाजमाथि बढार्नु पर्यो नि त। त्यो भएको हुनाले यो देशले बनाउनुको लागि पनि र त्यस्तो मुन्धुमी स्थलहरू जस्तै अब तपाईँको यहाँ नेपालमा हामी नेपालले बहुजातीय, बहुसांस्कृतिक, बहुभाषिक, बहुधार्मिक भन्छौँ। यहाँ त सबै धर्मको आस्था र विश्वासको केन्द्रहरू छ। जस्तै हिन्दू धर्म मान्नेहरूको पशुपति छ, पशुपतिमा ध्वज चलायो भने हिन्दू धर्महरूले मान्नेहरूले पनि त त्यो छोड्ने कुरा आउँदैन नि त, होइन? जस्तै अब मुस्लिम धर्म मान्नेहरूले मक्का मदिना भन्ने ठाउँमा चाहिँ डोजर चलायो भने मुस्लिम धर्म मान्नेहरूले त्यो छोड्छ त? छोड्दैन नि त। त्यस्तै गरिकन चाहिँ यहाँ चाहिँ अब विभिन्न धर्मावलम्बीहरू छ। जस्तै बौद्ध धर्म मान्नेहरूको लागि चाहिँ लुम्बिनीमा चाहिँ बौद्ध धर्मको चाहिँ के अरे मन्दिरमा गएर ध्वस्त बनायो भने, डोजर चलायो भने उहाँहरूले छोड्ने कुरा आउँछ त? त्यो त आउँदैन। त्यस्तै क्रिस्चियन धर्म मान्नेहरूको लागि चाहिँ चर्चहरूमा उहाँहरूले चाहिँ एउटा के अरे आफ्नो के अरे संस्कार संस्कृति आफ्नो पूजा गर्ने कामहरू गर्नुहुन्छ उहाँहरूले, होइन? तर त्यस्तोमा चाहिँ अब राज्यले डोजर चलायो भने त त्यो क्रिस्चियन धर्म मान्नेहरूले पनि त्यो त अब गर्न दिँदैन त। त्यस्तै हो क्या एउटा किराँत याक्थुङ लिम्बू समुदायहरूको, याक्थुङबाहरूको यो माङ्गेना स्थल, धार्मिक स्थल एउटा आदिवासी जनजातिहरूको मात्र नभएर सिङ्गो नेपालका जनताहरूको नेपालकै एउटा सम्पदा र संस्कृति र एउटा सम्पत्ति हो क्या मुकुमलुङ भनेको। अनि त्यहाँ डोजर चलाउँदाखेरि हामीले टुल्लु टुल्लु हेरेर बस्ने कुरा त आउँदैन नि त। त्यसले गर्दाखेरि हामी यो बोल्न बाध्य भएका छौँ र हामीले यतिसम्मको अहिले शान्तिपूर्ण आन्दोलनको स्वरूप यहाँसम्मको सांकेतिक कार्यक्रम मात्र गरेका छौँ। योभन्दा माथि उठ्नु पर्यो भने चाहिँ अब त्यसले के के सिर्जना गर्छ त्यो चाहिँ हामी सोच्न पनि सक्दैनौँ।
अब यहाँहरू यतिखेर चाहिँ सम्पर्कविहीन अवस्थामा भन्दा हामी टेलिफोनमा यसरी चाहिँ हामी सम्पर्क त गरिरहेका छौँ, तर भूमिगत हुनुपर्ने अवस्था आएको छ। अब यहाँहरूलाई प्रहरीले यही अवस्थामा चाहिँ तपाईँलाई खोजिरह्यो भने के गर्नुहुन्छ?
उहाँहरूले त 12 गते, माघ 12 गते हाम्रो योद्धाहरूमाथि, मुकुमलुङलाई संरक्षण गर्ने हाम्रो कार्यकर्तामाथि गोली चलाइसक्नु भएको छ। जुन गोली चलाउनु भनेको चाहिँ युद्ध निम्त्याउनु हो, जो गोली चलाउनु भनेको द्वन्द्व निम्त्याउनु हो, विद्रोह जन्माउ भन्नु हो। त्यो खालको सङ्केत चाहिँ राज्यले हामीले दिइराखेको छ। तर पनि त्यो अवस्थामा हामी जाने अवस्थामा चाहिँ हामी छैनौँ। अहिले पनि हामी शान्तिपूर्ण आन्दोलनमै छौँ। तर यही अवस्थामा हामीले भूमिगत बनाउने, हामीले धरपकड गराउने, हामीले चाहिँ अब बिना व्यथामा चाहिँ त्यो के अरे दुःख दिने काम गर्यो भने त अब विद्रोह त अवश्य जन्मिन्छ। त्यो विद्रोहको जिम्मा चाहिँ अहिलेको सरकार जसले चलाइरहेको छ केपी ओली सरकारले जिम्मा लिनुपर्छ र अहिलेको राज्यले जिम्मा लिनुपर्छ। त्यसबाट धेरै कुराहरू निम्तिन सक्छ। एउटा वार्की पारको एउटा आन्दोलन छेडिन्छ र त्यहाँबाट अहिले हामी कल्पना नै गर्न सक्दैनौँ के हुन्छ भन्ने कुरा चाहिँ।
अब जेन्टलजी, खास गरेर चाहिँ जुन यो धरानमा पदम चेन्जी माबोलाई कालो मोसो दल्ने जुन एउटा काम भयो र यो अहिले धेरैले चाहिँ सकारात्मक प्रतिक्रिया दिएका छन्, धेरैले कतिले चाहिँ नकारात्मक, यो आलोचित तरिकाले भइरहेको घटना छ। यो खासमा यो घटना फेरि पनि तपाईँलाई घटनातिर फर्काएँ, खासमा कसरी भयो कि यो?
होइन, अब यो पदम चेन्जी माबो टार्गेटमा छ एउटा आन्दोलनकारीको उसमा, उसलाई पनि थाहा थियो। किन भन्दाखेरि उसले आन्दोलनकारीमाथि चाहिँ धेरै हावा बोलिरहेको थियो क्या, होइन? अब उहाँले चाहिँ पुरै अब त्यहाँ चाहिँ आन्दोलनकारीलाई चाहिँ अब विभिन्न किसिमले गाली गलौज गर्ने काम गरिराखेको थियो र उहाँ चाहिँ एउटा धरान जस्तो ठाउँमा चाहिँ उहाँ छाती फुल्याएर हिँडिराखेको अवस्थामा त्यो कार्यकर्ता त रुष्ट हुने कुरा भइहाल्यो नि त। अझ हामीले त्यहाँ त्यो तपाईँहरूले भिडियो क्लिप्सहरू आएको छ, त्यहाँ उहाँले रोक्ने छेक्ने र जोगाउने काम गरेका छौँ। यदि हामीले रोक्ने छेक्ने काम नगरेको भए उहाँको आज धेरै घटनाहरू, योभन्दा ठुलो घटनाहरू घट्न सक्थ्यो। तर एउटा साथीको हिसाबले ऊ पनि हिजो पहिचानकै आन्दोलनमा आएको साथी हो, पहिचानको आन्दोलनमा आएको हुनाले एउटा साथीको हिसाबले हामीले रोक्ने छेक्ने काम गरेका थियौँ र उहाँले त्यहाँ माफी नै मागिसकेका छ। त्यो भिडियो क्लिप्सहरू हेर्न सकिन्छ। र माफी मागिसकेपछि त एउटा याक्थुङबाहरूको मुन्धुम अनुसार चाहिँ के हुन्छ भने माफी मागिसकेपछि चाहिँ उसले माफ दिने चलन चल्ती पनि हुन्छ। त्यो कारणले हामीले माफ पनि दिएको अवस्था हो। तर राज्य चाहिँ अब हामी माथि खनिराखेको छ, यो चाहिँ अचम्म भइरहेका छौँ क्या। उहाँ त माफ दिएर अब म बोल्दिनँ केवलकारको पक्षमा, अब तपाईँहरूकै पक्षमा बोल्छु भनेर माफ मागेका छ। तर माफ मागेर पनि आइरहँदाखेरि राज्य चाहिँ हामी माथि खनिराखेको छ, यो चाहिँ हामीले बुझिरहेका छैनौँ।
भनेपछि यहाँनिर चाहिँ राज्यबाट दमनको प्रयास भइरहेको छ तपाईँको भाषामा भन्नुपर्दा।
दमनको प्रयास भएको छ। यो सरकार अहिले एमालेको सरकार छ, काङ्ग्रेसको सरकार छ, तर काङ्ग्रेसको धेरै सभापतिहरूले पनि यो केवल कार बनाउनु हुँदैन भनेर प्रेस विज्ञप्ति जारी गरेका छन्। त्यसले गर्दाखेरि एमाले सरकारले, अझ म भन्छु केपी ओली सरकारले मुकुमलुङमा केवल कार लाइसेन्स खारेज गरेर ब्याक हट्न आवश्यक छ। यदि होइन भने अब जनता एमाले छोड आन्दोलन पनि गर्न तयार छन्। अब एमाले छोड्न थाल्छन् यस्तै स्थिति हो भने, होइन भने मुकुमलुङमा केवल कार बनाउनु हुँदैन भनेर त्यहीँको समुदाय लागेको छ, सिङ्गो नेपाली जनता लागेको छ। यो अवस्थामा उहाँहरू के अरे यो ओली सरकारले चाहिँ बुझ्नुपर्ने आवश्यकता छ। यदि एमाले पार्टीले जोगाउने हो भने, होइन भने अब पूर्वबाट नै बनेको हो एमाले पार्टी, तर एमाले पार्टी अब सकिन पनि पूर्वबाटै सुरु हुने अवस्था चाहिँ देखिन्छ।
अब यहाँहरू यसरी चाहिँ धरानमा एक प्रकारले नो केबल कारको विरुद्धमा लाग्नेहरूलाई एउटा मोसो दलेर कारवाही गरिरहनु भएको छ, यो घटना घटिरहेको छ भने ताप्लेजुङको पछिल्लो अवस्था, मुकुमलुङ क्षेत्र, पाथिभरा क्षेत्रको पछिल्लो अवस्था तपाईँलाई के भइरहेको छ भन्ने जानकारी आएको छ?
होइन, अहिले पनि हाम्रो योद्धाहरू त्यहाँ 100-150 जनाको हाराहारीमा माथि जङ्गलभित्रै अब मुकुमलुङ क्षेत्रभित्रै बसिराख्नु भएको छ। र हामी आज 4 गते, भोलि 5 गते त्यहाँ पूजा लाउने काम छ। 6 गतेदेखि त्यहाँ चाहिँ एउटा मार्च पास अर्थात् मुकुमलुङ पदयात्रा गर्ने कार्यक्रम हामीले राखेका छौँ। यो एकदम बिल्कुल शान्तिपूर्ण आन्दोलनमा हामी छौँ, स्वरूपमा छौँ, हामी पदयात्रा गर्ने पक्षमा छौँ। तर यति शान्तिपूर्ण आन्दोलनबाट पनि राज्यले दबाब दिँदा सुन्दैन, होइन? अब हामी माथि दमन गरिरहन्छ भन्ने त अब यसले के के सिर्जना गर्ने हो त्यो सोच्नै सकिँदैन क्या।
है।
त्यसले गर्दा चाहिँ हाम्रो कार्यक्रम अहिले चाहिँ त्यो हो। यो बाटो पनि भएन, अनिश्चितकालीन आम हडताल पनि हुन सक्ने भनेर हामीले प्रेस विज्ञप्ति मार्फत जानकारी गरिसकेका छौँ। त्यसो भएको हुनाले राज्य गम्भीर हुनुपर्छ। यो सबै कुराहरूको जिम्मा चाहिँ राज्यले नै लिनुपर्छ।
भनेपछि अहिले पनि काम रोकिएको छैन?
रोकिएको छैन। अस्ति 22 गते, माघ 22 गते एउटा चाहिँ वार्ता, एउटा संवाद समिति बनाएर राज्य पक्षबाट पनि, एउटा आन्दोलन पक्षबाट पनि राज्य के अरे एउटा संवाद समिति निर्माण गरेर त्यहाँ चाहिँ 6 बुँदे एउटा लिखित रूपमा आयो। त्यहाँ चाहिँ अब काम रोक्ने होइन, त्यहाँ चाहिँ हाम्रो पक्राउ परेका हिरासतमा राखेकालाई छोड्ने बिना शर्त भन्ने भएको थियो। त्यो पनि उल्लङ्घन गरेर उहाँहरूले ताप्लेजुङमा बसेकाहरूलाई चाहिँ त्यहाँ पुरै पैसा के अरे धरौटी राखेर मात्र छोड्ने काम पनि गर्नुभयो। त्यो वार्ता भन्दा उल्लङ्घनको कुरा आयो। र अर्को कुरा चाहिँ काम स्थगन गर्ने भनेको काम पनि उहाँले रोक्ने काम गर्नुभयो। हामीले चाहिँ आम हडताललाई स्थगन गऱ्यौँ 21 गतेको, त्यो जुन आम हडताललाई 21 गतेसम्म हामीले आम हडताल गऱ्यौँ, 22 गतेदेखि रोक्ने काम गऱ्यौँ। तर राज्यले चाहिँ बेइमान गरिरहेको छ, हामीले चाहिँ छलकपट गरिरहेको छ। त्यसले गर्दाखेरि यो राज्य हाम्रो पनि हो होइन, यो बारेमा चाहिँ राज्य गम्भीर हुनुपर्छ। होइन भने अब यो एमाले सरकार, अब यो राज्य हाम्रो पनि हो भन्ने लागेको हो, त्यो होइन भने चाहिँ अब त्यो हामीले फरक किसिमको आन्दोलनहरू सिर्जना गर्नुपर्ने आवश्यकता आउँछ।
जेन्टलजी, अब यतिखेर यहाँहरू भूमिगत भइरहनु भएको बेला प्रहरीको व्यापक खोजी भइरहेको छ र सुन्नमा आएको चाहिँ के कुरा छ भने यहाँहरूको सबै घटकहरूको एक प्रकारले छलफल भइसकेको छ, बैठक बसिसक्नु भएको छ र परि आइरहेको खण्डमा चाहिँ सामूहिक गिरफ्तारी दिन तयार हुँदै हुनुहुन्छ भन्ने खबर छ। के हो यो?
होइन, हामी त जेल नेल बस्नको लागि डराएको होइन नि त। तर के हो भन्दाखेरि यो शान्तिपूर्ण आन्दोलनमा हामीले दुःख दिने काम नगरोस् भन्ने हो। त्यसले गर्दा सामूहिक गिरफ्तारी दिने एउटा आन्दोलन स्वरूप हो, त्यो पनि हामीले गर्छौँ। पहिला पनि हामीले गर्दै आएको, हिजो अस्ति भर्खरको आन्दोलनमा पनि धरानको हकमा चाहिँ हामी सामूहिक गिरफ्तारी पनि दिन तयार छौँ र योभन्दा उच्चतम अरू आन्दोलनको विकल्प पनि हामी रोज्न तयार छौँ।
र अन्तिममा जाँदा जाँदै जेन्टलजी, सम्पूर्ण श्रोता दर्शकहरूलाई तपाईँ एउटा भूमिगत अवस्थामा हुनुहुन्छ यतिखेर, यो त्यस्तो परिस्थिति सिर्जना भएको छ अहिले धरानमा, के भन्नुहुन्छ सम्पूर्णलाई?
होइन, अब यो मुकुमलुङ चाहिँ हाम्रो माङ्गेना स्थल हो, हाम्रो चोतलुङ हो, हामी सबैको आस्था र विश्वासको केन्द्र हो, सांस्कृतिक सम्पदा हो, आस्थानिक थलो हो। यसले जोगाउनको लागि चाहिँ देश विदेशमा रहेका सम्पूर्ण मुकुमलुङलाई माया गर्ने होइन, एक किसिमको हामी समुदायहरू या जनताहरू चाहिँ एकताबद्ध भएर चाहिँ त्यसलाई संरक्षण गर्नुपर्छ। त्यसलाई ध्वस्त बनाउनु भनेको चाहिँ तपाईँको मक्का मदिना, मुस्लिमहरू धर्म मान्ने मक्का मदिनालाई ध्वस्त बनाउनु जस्तो हो। हिन्दूहरूको चाहिँ त्यो अब स्थलहरू जो छ नि त्यो ध्वस्त बनाउनु जस्तै हो होइन। त्यस्तै गरेर चाहिँ अब अरू क्रिस्चियनहरूको मैले अघि चर्चको कुरा गरेँ होइन, अनि त्यस्तै अब बुद्ध धर्म मान्नेहरूको आफ्नै स्थलहरू छ, त्यो ध्वस्त बनाउनु जस्तै हो। त्यसो भएको हुनाले सबै यो देश नेपाल सबै समुदायको, सबै जातिको, सबै भाषीको, सबै संस्कृतिको, सबै धर्मको चाहिँ यो नेपाल हाम्रो देश हो भने त्यो किसिमको त्यो खालको चरित्र यो राज्यले देखाउनु पर्छ, यो सरकारले देखाउनु पर्छ। होइन भने चाहिँ हामीले विद्रोह गर्नुको विकल्प छैन। त्यो भएको हुनाले यो आन्दोलनमा हामी सबै लाग्न जरुर छ र सबै लागेर यो राज्यको एकल नस्लीय चिन्तनलाई चाहिँ ध्वस्त बनाउने लाइनमा हामी सबै लाग्नुपर्छ। नभए यो देश बन्दैन। यो देश चाहिँ एउटा भ्रष्टाचारीको अखडा बन्यो, एउटा पुँजीपतिहरूलाई मात्र चाहिँ संरक्षण गरेर लाने एउटा देश बनेको छ। त्यसले गर्दाखेरि वास्तवमै यो देशले परिवर्तन गर्ने र विकासतिर उन्मुख गराउने भने चाहिँ सबै प्रगतिशील, परिवर्तनशील, परिवर्तन चाहने सबै नेपाली जनताहरू चाहिँ एकताबद्ध भएर चाहिँ यो देश बनाउनलाई अगाडि बनाउनको लागि म सबैलाई चाहिँ हार्दिक अनुरोध गर्न चाहन्छु।
हस् हस् जेन्टलजी, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद भैरव सर, धन्यवाद।